पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अविमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ तत्सत् श्रीकृष्णाय नमः। यस्य हस्ते, हात जोड्नु है सबैजनाले। यस्य हस्ते गदा चक्रो गरुडो यस्य वाहन शङ्खकरतले यस्य समे विष्णु प्रसीदतु। तपाईले नि भन्ने है। यस्य हस्ते गदा चक्रो, सबैजनाले भनौँ है। यस्य हस्ते गदा चक्रो गरुडो यस्य वाहन शङ्खकरतले यस्य समे विष्णु प्रसीदतु। यस्य हस्ते गदा चक्रो गरुडो यस्य वाहन शङ्खकरतले यस्य समे विष्णु प्रसीदतु। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। कृष्णमाधवं हरि बालमुकुन्दम्। कृष्णमाधवं हरि बालमुकुन्दम्। पुरुषोत्तम गोविन्दम्। कृष्णमाधवं हरि बालमुकुन्दम्। फेरि है, अल्मलीमा एकखेर फेरि भन्नु है। कृष्णमाधवं हरि बालमुकुन्दम्। पुरुषोत्तम गोविन्दम्। कृष्णमाधवं हरि बालमुकुन्दम्। पुरुषोत्तम गोविन्दम्। कृष्णमाधवं हरि बालमुकुन्दम्।
पुरुषोत्तम गोविन्दम। अब आजबाट हामी पुरुषोत्तम महात्म्य सुरु गर्नेछौँ। कथा सुरु हुन्छ यहाँबाट। पहिला कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा चाहिँ शौनक आदि गरेका 88,000 ऋषिहरू चाहिँ भेला भएर विश्व कल्याणको लागि 1000 वर्षपछि मात्रै साङ्गे हुने गरी यज्ञहरू सुरु गर्न थाले, सुरु गरे। विश्व शान्ति नाम गरेको यज्ञ। पहिला त ऋषिहरू ब्रह्माजी कहाँ गएका थिए, हामीले यस्तो यज्ञ गर्न लागेका छौँ, 1000 वर्ष लाग्ने, अब त्यत्रो लामो समयसम्म कहाँ गर्दा ठिक हुन्छ, कसो हुन्छ भन्दाखेरि ब्रह्माजीले नै आज्ञा भएको थियो, चक्र नै छोडेर पठाइदिएको हो। यो चक्र म छोडिदिन्छु, जहाँ जान्छ यो रोक्ने जान्छ ती गएर चाहिँ तिमीहरूले यज्ञ गर्नु भने हुनाले त्यो नैमिषारण्य क्षेत्रमा, नैमिषारण्य गरेको यो जङ्गलमा गएर चाहिँ त्यो पाङ्रो धस्यो र त्यसलाई नैमिषारण्य क्षेत्र भनेर अहिले भनिन्छ। त्यहाँ नै सम्पूर्ण पुराणहरू चाहिँ बताइयो, भनियो, सुनियो। पवित्र स्थान भएको हुनाले सम्पूर्ण पुराणहरूको सुन्ने ठाउँ, भन्ने ठाउँ त्यहाँ रह्यो। किनकि त्यहाँ सबै ऋषिमुनिहरू आएका छन्, ठुला ठुला ऋषिहरू, यति धेरै तपस्या गरेका, यति धेरै चाहिँ उनीहरूले व्रत बसेका, त्यस्ता ऋषिहरू आएर बसेर त्यो यज्ञ गर्न सुरु गरे। त्यो यज्ञ कस्तो भन्दाखेरि चरु होम्ने मात्रै यज्ञ नभएर कथा श्रवण गर्ने, वेदान्त श्रवण गर्ने, अनि जीवात्मा परमात्माको मुक्तिको बारेमा, अनि 18 पुराणहरू यी सबै भन्ने त्यस्तो चाहिँ यज्ञ सुरु भयो। त्यहाँ गर्न थाले, त्यो ठाउँमा गर्न थाले। त्यो विश्व शान्ति नाम गरेको यज्ञ हो, जो चाहिँ 1000 वर्षपछि मात्रै समाप्त हुन्थ्यो। त्यति लामो दीर्घकालसम्मको प्रत्येक कालमा उनीहरूले आफ्नो आफ्नो पहिला कर्म गरिसक्थे, तपस्या आदि गरिसक्थे, नित्यक्रिया गरिसकेर 5-5 घन्टासम्म उनीहरूले चाहिँ दिनभरि भगवानको शक्तिको बारेमा, भगवान कसरी संसारको सृष्टि गर्नुहुन्छ, कसरी पालन गर्नुहुन्छ, कसरी संहार गर्नुहुन्छ भन्ने यो विषयमा चाहिँ चर्चा भइरहन्थ्यो। दिनदिनै 5 घन्टा, दिनको 5 घन्टा तपस्या गरिसकेपछि, हवन गरिसकेपछि, सारा क्रिया गरिसकेपछि यो कथाको सुन्ने गर्थे उनीहरूले। त्यसै बेलामा कुनै बेला चाहिँ व्यासका शिष्य परम वैष्णव सुतजी त्यहाँ घुम्दै घुम्दै तीर्थाटन गर्दै गर्दै त्यहाँ आइपुग्नुभयो। व्यासका पुत्र सुत। अरू ठाउँमा चाहिँ सुतजीलाई सुत पौराणिक पनि भनिन्छ। किन भन्दा, किन पौराणिक भन्छ भने पुराण जति सबै उहाँलाई थाहा छ, कण्ठै छ, उहाँले सबै पुराण पढ्नुभयो र अरूलाई भन्दै भन्दै पनि जानुभयो। त्यस कारणले उहाँलाई नै सुत पौराणिक भन्ने पनि गरिन्छ। ती सुत पौराणिकले सबै ठाउँमा जहाँ जहाँ भगवानका चर्चा वार्ताहरू हुन्छन् त्यहाँ ठाउँमा नपुगेको ठाउँ कहीँ पनि छैन, सबै ठाउँमा पुग्नुहुन्थ्यो, त्यहाँ सुन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। उहाँले गर्दै गर्दै घुम्ने क्रममा चाहिँ त्यहाँ नैमिषारण्य क्षेत्रमा पनि उहाँ आइपुग्नुभयो। त्यहाँ आएको देखेर सबै ऋषिहरूले उठेर स्वागत गरे। सबै ऋषिहरू बुढा बुढा ऋषिहरू थिए, ठुला ठुला तपस्वीहरू थिए, मनस्वीहरू थिए, मन्त्रविदहरू थिए। त्यस्ता ऋषिहरूले पनि उठेर स्वागत गरे। किन भन्दाखेरि उहाँले सारा शास्त्रहरू पढिसकेको हुनाले, जानिसकेको हुनाले, बताउन सक्ने भएको हुनाले त उहाँलाई चाहिँ उपाधि पनि मिलेको थियो। त्यसरी उहाँले व्यासजीबाट उहाँले शिक्षा प्राप्त गर्नुभयो। त्यसैले उच्च आसनमा बसेर उहाँलाई नै सुनाउने, उहाँलाई नै सुनाइदिनुहोस् भनेर भन्ने यस्तो विचारले सबै जराक जुरुक उठेर पहिला स्वागत गरे, सुतजीलाई स्वागत गरे। अनि त्यो व्यासासनमा बसालेर के भन्छन्, हे महाभाग्यशाली सुतजी, तपाईँ सबैको कल्याण चाहनुहुन्छ, यस लोकमा भोग र परलोकमा मोक्ष दुवै दिलाउन सक्ने कथाहरू तपाईँले हामीलाई कयौं पटक सुनाइसक्नुभयो। तपाईँका मुखारविन्दबाट पनि हामीले कयौं कथाहरू सुनिसकेका छौँ। अब यो पाला चाहिँ हामीलाई पुरुषोत्तम मासको अथवा कसै कसैले यसलाई मलमास पनि भन्छन्, यसको महात्मा सुन्न चाहन्छौँ, हामीलाई यो कुरो बताइदिनुहोस् भनेर ती शौनक आदि गरेका 88,000 ऋषिहरूले नैमिषारण्य क्षेत्रमा सुतजीलाई भने। यसरी बिन्ती गरिसकेपछि निर्मल आकाशमा ताराहरूका बीचमा जसरी पूर्ण चन्द्रमा शोभित हुन्छन्, आकाश निर्मल छ, बादल लागेको छैन, ताराहरू, त्यो जुनेली रात छ, चन्द्रमा बीचमा बसिरहेका छन्, वरिपरि ताराहरू छन्। त्यो ताराहरू बस्दाखेरि चन्द्रमाको जस्तो शोभा हुन्छ। त्यसै गरी ऋषिहरूको बीचमा व्यासासनमा बसेर अत्यन्त सुमनोहर देखेका त्यस्ता सुतजीले अघि के भन्नु भन्दाखेरि, तपाईलाई यो कुरा म पहिला मैले जे सुनेको थिएँ त्यही कुरो बताउँछु भनेर गुरु परम्परा ल्याउनु भयो उहाँले। अघि बद्रिका आश्रममा तपस्या गरेर बसेका नारायणले आफ्ना परम भक्त नारद मुनिलाई जुन कुरा सुनाउनु भएको थियो हो, त्यही कुरो मैले व्यासका मुखारविन्दबाट मैले पनि त्यही कुरो सुनेको थिएँ, म तपाईँलाई त्यही कुरो सुनाउँछु भनेर सुतजीले ती शौनकाजी 88,000 ऋषिहरूलाई चाहिँ सुनाउनु भएको यो पुरुषोत्तम महात्म्य हो। यसमा चाहिँ 31वटा कथाहरू छन्। यहाँ प्रत्येक दिन एउटा एउटा गएर आजदेखि म तपाईहरूलाई यहाँ सुनाउने छु, सधैँभरि सावधान भएर सुन्नुहोला भनेर सुतजीले एक महिना लगाएर भगवानका ती दिव्य लीलाहरू, दिव्य चरित्रहरू सुनाउनु भयो। ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नारदाय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। अब यहाँ जयको कुरा आएको छ। धर्मको जय होस् भन्नुपर्ने छ। धर्मको, अधर्मको भन्दा चाहिँ नाश होस् भन्नुपर्ने। अधर्मको, अब विश्वमा शान्ति रहोस् भन्नुपर्ने छ। विश्वमा शान्ति रहोस्। हरे नमः। श्रोतार सावधाना भवन्तु। अब सुरु हुन्छ, भूमिका आयो चाहिँ अब कथा प्रारम्भ हुन्छ। श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तममासस्य माहात्म्यं श्रावयामि वः। यहाँ गणेशलाई नमस्कार गर्दै, गुरुलाई नमस्कार गर्दै, गोपीहरूका अत्यन्त प्यारालाई भगवानलाई नमस्कार गर्दै गर्दै कल्पवृक्ष समान सबै भक्तहरूको मनोरथ पूरा गरिदिनेवाला यो वृन्दावनका शोभाका अधिपति अनि आफ्ना अलौकिक कार्यद्वारा समस्त जनलाई चकित पार्न सक्ने पारिदिनेवाला त्यस्ता वृन्दावन बिहारी अद्भुत आश्चर्यकारी पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई अनि व्यासीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भनेकाले ती सबैलाई नमस्कार गरेर आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्मा महिमा म सुनाउँछु भनेर सुरु गर्नुभयो। अब त्यहाँ को को थिए भन्ने कुरा पनि देखिन्छ यहाँ। नैमिषारण्यमा जग्मुर मुनयः सत्रकाम्यया असितो देवल। ऋषिहरूको नाम सुन्दै जानुहोस्। यी ऋषिहरूको नाम मात्रै सुन्दा पनि अत्यन्त पवित्र हुन्छ, किनकि उहाँको तपस्या, उहाँले गरेको ज्ञान आर्जन, भक्ति भाव सब कुराले युक्त हुनुभएको हुनाले नाम मात्रै सुन्दा पनि पवित्र होइन्छ। यहाँ असितो देवल पैल सुमन्तो पिप्पलायनः सुमति काश्यपश्चैव जाबालिर्भृङ्गुरङ्गिराः वामदेवः सुतीक्ष्णश्च शरभङ्गश्च पर्वतः आपस्तम्बोऽथ माण्डव्यो अगस्त्य कात्यायनस्तथा रथितररिभुश्चैव कपिलो रैभ्य एव च गौतमो मुद्गलश्चैव कौशिको गालवः क्रतुः अत्रिर्बभ्रुस्तृतः शक्तिर्बुधो बौधायनो वसुः कौडिन्य पृथुहारीतौ धूम्रशङ्कुश्च संकृतिः शनिर्विभाण्डकः पङ्को गर्गकाणाद एव च जमदग्निर्भरद्वाजो धूमपो मौनभार्गवः कर्कशः शौनकश्चैव शतानन्दो महातपः विशालाख्यो विष्णुवृद्धो जर्जरो जयजङ्गमौ पारः पाशधर पुरो महाकायोथ जैमिनिः महाग्रीवो महाबाहुर्महोदर महाबलौ उद्दालको महासेन आर्त आमलक प्रियः ऊर्ध्वबाहुरुर्ध्वपाद एकपादश्च दुर्धरः उग्रशीलो जलाशी च पिङ्गलो त्रिरिभुस्तथा शाण्डीर करुणकालः कैवल्यश्च कलाधरः श्वेतबाहु रोमपादः कद्रुकालाग्निरुद्रगः श्वेताश्वतरस एवाद्य शरभङ्गः पृथुश्रवाः। एते सशिष्या ब्रह्मिष्ठा वेद वेदाङ्गपारगाः लोकानुग्रहकर्तारः परोपकृतिशालिनः परप्रियरताश्चैव श्रोतस्मार्तपरायणाः। ती नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि त भनियो, त्यसमा चाहिँ सबै ऋषिको यहाँ नाम छैनन्। केही मुख्य मुख्य ऋषिहरू जो चाहिँ नि मन्त्रद्रष्टा थिए, जो तपाईँ हाम्रा पुर्खा हुनुहुन्थ्यो, गोत्र परम्परा आएका गोत्र ऋषि तपाईँले नाम सुन्नुभयो होला, त्यस्ता ऋषिहरूलाई चाहिँ मुख्य मुख्य यहाँ नाम लिइरहेको छ यसमा। ती सबै पनि त्यस्ता हुँदाखेरि पनि त्यहाँ आएर त्यो यज्ञमा 1000 वर्ष लाग्ने यज्ञमा आएर उनीहरूले के अरे समावेश भएका थिए। त्यहाँ के के को को थिए त भनेर भन्दाखेरि असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैभ्य, गौतम, मुद्गल, कौशिक, गालाव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु अनि शङ्खकृति, शनि, विभाण्डक, पङ्क, गर्ग, काणाद, त्यसपछि जमदग्नि, भरद्वाज, धूमप, मौन भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द आदि हुनुहुन्थ्यो। प्रसिद्ध विशाल, विष्णु वृद्ध, जर्जर, जय, जङ्गम, पार, पाशधर, पुर, महाकाय, जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक प्रिय, ऊर्ध्वबाहु मस्तिर हात लगाएर मात्रै तपस्या गर्ने, ऊर्ध्वपाद, एक पाद एउटा खुट्टा मात्रै टेकेर तपस्या गर्ने, दुर्धर, उग्रशील, जलासी, पिङ्गल, अत्रि, रिभु, शाण्डीर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि रुद्रग, श्वेताश्वर अनि आद्य, शरभङ्ग, पृथुश्रवस आदि यिनीहरू आफ्ना आफ्ना शिष्यहरूले सहित भएका ब्रह्मको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पारङ्गत भएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तयार रहने अनि श्रौत भनेको वैदिक र स्मार्त भनेको स्मृतिले बताएको यी कर्महरू गरिरहने ऋषिहरू त्यहाँ जम्मा भएका थिए। नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यताः तीर्थयात्रामथोद्दिश्य गेहात्सुतोऽपि निर्गतः। पृथिवीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान्। सुतः प्रहर्षितः प्रागाद् यत्र संस्थे मुनीश्वरः ततः सूतं समायान्तं रक्तवल्कलधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेषगुणसम्पन्नम् अशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्ड्रधरं श्रीमान् नाममुद्रा विराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमित्रनया लसत्श्री तुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतं सर्वशास्त्रार्थसारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसादसम्पन्नं व्यासवद् विगतस्पृहं तं दृष्ट्वा सहसोत्थाय नैमिषेया महर्षयः प्रणम्य विधिवत् सूतं नम्रीभूया बवासयन्।
श्रोतुकामा समाबभ्रूर् विचित्रा विविधा कथाः ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्ध्वाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः। ऋषय ऊचुः सूत सूत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम्। ती नैमिषारण्य क्षेत्रमा आएर ती दीर्घकालसम्म यज्ञ गर्नका लागि तत्पर भएका ऋषिहरूले त्यति बेलामा तीर्थयात्रा गर्ने उद्देश्यले सूतजी पनि आफ्नो आश्रमबाट निस्किनुभयो। अब तीर्थयात्रा हिँड्नुभयो उहाँ सूतजी। यता नैमिषारण्यमा चाहिँ ऋषिहरू त्यहाँ बसिरहेका छन् यज्ञ गरेर, यता सूतजी चाहिँ आफ्नै आश्रमबाट अब तीर्थयात्रा गर्न घुम्न भनेर तीर्थहरूमा जानु भनेर निस्किनुभयो। पृथ्वीमा घुम्दै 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 नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देखे सूतजीले। संसाररूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्न सूतजी अत्यन्त रमाउँदै त्यहाँ मुनीश्वर थिए त्यहाँ गए। तब सूतजी कस्तो हुन्छ भन्दाखेरि कस्ता थिए भने रातो बोक्रा बेरिएका, यस्तो कपडा लगाएका, कपडा पनि थिएन, रातो बोक्रा लगाएका थिए। हँसिलो अनुहार भएका, शान्त चित्त भएका, परमार्थ जानेका, परमार्थ जान्नुपर्ने कुरा जानेका, समस्त सुगुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, ऊर्ध्वपुण्ड्र भने वैष्णवी ठाडो टीका लगाएका, निधारभरि राम भन्ने नामको ठप्पाले शोभिएका, गोपीचन्दनले पाखुराभरि शङ्खचक्र दिव्य छाप लगाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम भन्दै यो मन्त्र जपेर हिँडिरहेका। सर्वशास्त्रार्थ सारङ्गीम, सम्पूर्ण शास्त्रको सार त्यो रहस्य जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूलाई इच्छा लागेका जितेका अनि क्रोधलाई पनि जितेका, जीवनमुक्त काम क्रोध लोभ मोह मद मात्सर्य यस्तो फन्दाबाट छुटेका, जगतैका गुरु भएका, व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका, व्यासजीले उनलाई शक्तिपात गरेका थिए। व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने त्यस्ता ती सूतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका सम्पूर्ण ऋषिहरू झराझुरुक उठे। उठेर विनम्र भएर विधिपूर्वक सूतजीलाई प्रणाम गरेर त्यहाँ बसाए अनि नाना प्रकारका चित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए र विनम्र स्वभाव भएका सूतजीले हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए सूतजीले नमस्कार गर्नुभयो। ऋषिहरूले भने, हे सूतजी, हे सूतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस्, भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरू यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ भनेर। सानै थिए, अरू ऋषिहरू ठुला ठुला बुढा थिए, तैपनि नमस्कार गरे। अत्रास्यतां महाभाग श्रान्तोषित्यवदन् द्विजाः ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु तपोवृद्धांस्ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेजे विनयाद्रौ महर्षिः। सुखासीनं ततस्तं तु विश्रान्तमुपलक्ष्य च श्रोतुकामा कथा पुण्या इदं वचनमब्रुवन्। ऋषय ऊचु सूत सूत महाभाग भाग्यवानसि साम्प्रतं पाराशर्य वचाहार्दं त्वं वेद कृपया गुरोः। सुखी कचिद् भवानद्य चिरादृष्टं कथं वने श्लाघनीयोऽसि पूज्योऽसि व्यासशिष्योऽसि शिरोमणे। संसारेऽस्मिन् सारे तु श्रोतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत् तन्नो वद महाभाग यत्ते मनसि निश्चितं। संसारार्णवमग्नानां पारदं स्वदं च यत् अज्ञानतिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोगरसायनं। हरिलीलारसोपेतं परमानन्दकारणम् एवं पृष्ठ शौनकाद्यै सूतः प्रोवाच प्राञ्जलिः। सूत उवाच शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रास् तीर्थं पुष्कर संगीतम्। यहाँ शौनकादि ऋषि भन्नुहुन्छ कि हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ एकछिन बस्नुहोस् भनेर ब्राह्मणहरूले बिन्ती बिसाए। सबै तपस्वीहरू आफ्ना आफ्ना आसनमा बसिसकेपछि तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसपछि सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसकेका ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले भन्न लागे। फेरि ऋषिहरूले भने, हे सुतजी, हे महाभाग्यवान सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनपछि यहाँ कसरी आउनुभयो यो वनमा? कि त हामी वनमा आएर बसेका छौँ, तपाईँ यहाँ कसरी आइपुग्नुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन्, तीनमध्ये कल्याण गर्ने केही सार सार जो छन्, जो तपाईँको मनमा निश्चय गरिएको छ, जो संसाररूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरो बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन जस्तो जो कथाहरू छ तथा कथाहरूको सार छ, त्यो त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधेका सुतजीले आफ्ना दुवै हात जोडेको जोडै गरी भन्न थाल्नुभयो। सबैलाई हात जोडिनु थियो, हात जोडी जोडी भन्न थाल्नुभयो। सुतजीले बताउन थाल्नुभयो, हे समस्त मुनिहरू हो, मैले भनेको सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाम गरेको तीर्थमा गएँ। पुष्कर क्षेत्रहरूमा पुष्कर क्षेत्रलाई अत्यन्त राम्रो पवित्र भनेर मानिन्छ। म पहिला पुष्कर गएँ, उहाँ घुमेर आएको ठाउँ बताउँदै हुनुहुन्छ। अनि त्यहाँ गएर नुहाएँ भन्नुहुन्छ। स्नात्वा तृप्त्वा ऋषिन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रतिबन्ध विनाशिनीम्। क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपागतः ततः काशीमुपागम्य गयां गत्वा ततः परम्। पितृनृष्ट्वा ततो वेणीं कृष्णां च तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजम्। धेनुमाहात्म्यं स्नात्वा ततः सारस्वते तटे त्रिरात्रमुषितो विप्रास्ततो गोदावरीं गतः। कृतमालां च कावेरीं निर्विन्ध्यां ताम्रपर्णिकां तापीं वैहायसीं नन्दां नर्मदां शर्मदां गतः। गत्वा चर्मण्वतीं पश्चात् सेतुबन्धमथागमं ततो नारायणं द्रष्टुं गतोऽहं बदरीवनम्। ततो नारायणं दृष्ट्वा तापसान् विवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्धक्षेत्रमुपागतः। एवमादृशु तीर्थेषु भ्रमन्नागतवान् कुरुन् जाङ्गालं देशमासाद्य हस्तिनापुरगो भवम्। तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजाः। तत्र सिद्धा समाजग्मुर्योगिन सिद्धिभूषणाः देवर्षश्च तत्रैव निराहाराश्च केचन। वाताम्बुपर्णा महाराश्च श्वासाहाराश्च केचन फलाहारा परे केचित् फेनाहाराश्च केचन। तं समाजं प्रष्टुकामस्तत्राहमगमं द्विजाः तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनिः। अनि भन्नुहुन्छ म त्यहाँ नुहाएँ गएर भन्नुहुन्छ, यहाँ त्यहाँ गएर तीर्थहरूमा गएर पुष्कर नाम गरेको क्षेत्रमा गएर म त्यहाँ गएर नुहाएँ मैले पहिला। अनि पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण आदिले तृप्त पारेर त्यसपछि समस्त प्रतिबन्ध विघ्न बाधाहरूलाई नाश गरिदिनेवाला यमुनामा गएँ। यसै प्रकारले अरू तीर्थहरूमा गएर गङ्गाजीमा पुगेँ। त्यसपछि काशी पुगेर अनि गया गएँ। पितृहरूको श्राद्ध गरेर त्रिवेणी गएँ। त्यसपछि कृष्णा गएँ। त्यसपछि गण्डकी हाम्रै यहाँ पनि आउनुभएछ। गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। पुलहाश्रम पनि हामी केही छ, पुलह ऋषिको आश्रममा गएँ। अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मणगण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, शर्मदा गएँ। त्यसपछि चर्मण्वतीमा नुहाई धुवाई गरेर सेतुबन्ध रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरी वन अथवा बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरे। त्यसपछि सिद्ध क्षेत्र पुगेँ। यस्तै यस्तै अनेक तीर्थहरू घुम्दै घुम्दै कुरुदेशमा आइपुगेँ। अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुगेँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि अब अचम्म मैले देखेँ। त्यहाँ के भन्दाखेरि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्ये कति निराहार केही पनि नखाइकन बस्नुहुन्थ्यो, कति वायु मात्र खाएर बस्नुहुन्थ्यो, कति जल मात्र आहार गरेर बस्ने, कोही पात मात्र खाएर बस्ने, कोही चाहिँ सास मात्र लिएर बाँचेर बस्ने, कति फल मात्र आहार गर्ने, कति चाहिँ फिज मात्र खाएर बस्ने। हे ब्राह्मण हो, त्यस्ता समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासपुत्रो महातेजा शुकदेव प्रतापवान, व्यासका पुत्र शुकदेव आइपुग्नुभयो। व्यासपुत्र महातेजा शुकदेव प्रतापवान श्रीकृष्ण चरणां भोजे मनसो धारणां ददत्। तं षोडशाब्दं योगेशं कम्बुकण्ठं महोन्नतं स्निग्धालकावृतमुखं गुणजत्रुं ज्वलत् शवम् अवधूतं ब्रह्मभूतं श्रीवद्भिर्बालकैर्वृतं स्त्रीगणैर्धूलिहस्तैश्च मक्षिकाभिर्गजो यथा धूलिधूसर सर्वाङ्गं शुकं दृष्ट्वा महामुनिं मुनय सहसोत्थस्तुर्बद्ध्वाञ्जलिपुटा मुदा स्त्रियो मूढास्त बालास्ते तं दृष्ट्वा दूरतस्थिता पश्चात्ताप समायुक्ता शुकं नत्वा गृहान् ययु। आसनं कल्पयाञ्चक्रुः शुकायुन्नतमुत्तमम् आसेदुर्मुनयो जम्बो मुनयोरम्बो जकणीया काश्यस्थला इव। तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञान महाब्धिचन्द्रमाः पूजां ददत् ब्राह्मण कल्पितां तदा रराजतारावृत चन्द्रमा इव। जब त्यहाँ म पुगेको थिएँ गङ्गाका किनारमा, राजा परीक्षितले अब राज्य छोडेर बस्नुभएको छ भनेको त्यहाँ थाहा पाएँ। त्यहाँ बसेको, त्यहाँ ठुला ठुला ऋषिहरू पनि आएर बसेका थिए। त्यहाँ चाहिँ व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलकले चेहरा छोपिएका, खगाले हाड नदेखिने, सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधूत जस्ता ब्रह्मस्वरूप, कोही चाहिँ थुक्ने बालकहरूले घेरिएका, बच्चाहरूले थुक्दै थुक्दै ल्याएका रहेछन्, झिङ्गाहरूले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, स्त्रीहरूले तिनलाई देखेर धुलो छ्यापिरहेका, यस्ता शरीरभर धुलोले धुस्रिएका धुस्रे फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जर्याक जुरुक उठे। त्यहाँ चाहिँ सबै जर्याक जुरुक उठे शुकदेवजीलाई देखेर। अरूले त्यहाँ धुलो छ्याप्दै ल्याएका थिए, उनलाई चाहिँ देखेर अरूले चाहिँ चिनेपछि जर्याक जुरुक उठे। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बसे अनि खडा रहे। त्यहाँबाट पश्चातापले उनीहरू पछुताउन थाले। अब हामीले यस्तो मान्छेलाई पो पिट्दै ल्याएका छौँ, धुलो छ्यापेका रहेछौँ, हिलो छ्यापेका रहेछौँ भनेर पछुताउन थाले। टाढैबाट शुकदेवलाई नमस्कार गरे तिनीहरूले पनि र आफ्ना आफ्ना घर गए। त्यहाँबाट यता मुनिहरूले पनि शुकदेवजीलाई अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुरुम्म झुम्मिएर बसे। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दै ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिनुभयो। त्यहाँ शुकदेव आइसकेपछि राजा परीक्षितलाई त 7 दिनमा मर्ने श्राप परिसकेको थियो। अनि परिसकेपछि अब मर्न आए, अब 7 दिनमा यो राज्य लिएर के गरौँ, अब बरु यो सबै छोडिदिन्छु, म भगवानको भक्ति गर्दछु, मेरो 7 दिनपछि नमर्ने केही उपाय छ कि, कसैले केही बताउँछ कि भनेर खाना पनि छोडिदिए परीक्षितले। त्यसपछि दरबार छोडेर गएर गङ्गा किनारमा बसेका थिए। त्यतिखेर शुकदेव जहाँ आइपुग्नु भएको थियो त्यतिखेर अनि उहाँले अन्त्य प्रश्न पनि गर्नुभएको थियो कि हे शुकदेवजी, म हजुरसँग एउटा प्रश्न चाहन्छु, आजको 7 दिनमा मेरो मृत्यु हुनेछ, अब मलाई ब्राह्मणको श्राप परेको छ, 7 दिनपछि मर्छ, तक्षकले टोकेर मर्छ भन्ने, अब नमर्ने उपाय के छ, मेरो के उपाय हो, मर्न आँटेको व्यक्तिले अब त धेरै दिन छैन मेरो, अब मैले के गर्नुपर्छ होला भनेर मैले धेरै सबै सोधेँ, मेरा पुरोहितहरूलाई पनि सोधेँ, अरू ऋषिहरूलाई पनि सोधेँ, सबैलाई सोधेँ, के गरे मेरो कल्याण हुन्छ भनेर सबैसँग सोधेँ, तर कसैले पनि मलाई बताउनु भएन, बताउन सक्नु भएन। म हजुरसँग त्यही प्रश्न राख्छु, म्रियमाण व्यक्ति, मर्न लागेको व्यक्तिले 7 दिनमा के गरेर उसको कल्याण हुन्छ त्यो कुरो म हजुरसँग सोध्छु भनेर यसरी चाहिँ राजा परीक्षितले सोध्नु भएको थियो त्यहाँ। अनि शुकदेवजीले पनि के भन्नु भन्दाखेरि, महाराज म तपाईँलाई नमर्ने बनाउन सक्छु, तपाईँ चाहिँ मैले भनेको कुरो तपाईँले मान्नुपर्छ, तपाईँले नमर्ने बनाउन सक्छु भनेर पहिले भनिदिनु भयो सिधै। राजा परीक्षित त दङ्ग पर्नु, ओहो 7 दिनमा मलाई तक्षकले नागले टोकेर मर्छ श्राप परेको छ, आज त्यस्ता व्यक्ति म कहाँ आइपुग्नु भयो, अब म नमर्ने भएँ, अब मलाई नमर्ने बनाइसक्छु भनेर उहाँले बाचा बन्धन गर्नुभयो। भनेपछि ओहो योभन्दा ठुलो खुसीको के कुरा हुनसक्छ र भनेपछि मैले भनेको कुरो तपाईँले मान्नुपर्छ, तपाईँले दिनुपर्छ, मैले मागेको कुरा दिनुपर्छ, दिनुहुन्छ कि दिनुहुन्न भनेर भन्दाखेरि जे मागे पनि दिन्छु, मैले राज्य छोडेर यहाँ आएर बसेको छु, यो राज्य पुरैले पनि म दिन्छु, अरू त के कुरा, धन सम्पत्तिको त के कुरा गर्नु, पुरै राज्यले पनि दिन्छु भनेर परीक्षितले भन्नुभएको थियो शुकदेव स्वामीलाई। अनि शुकदेवले पनि भन्नुभयो, म राज्य गर्न आएको होइन, मलाई राज्य चाहिँदैन, तपाईँको राज्य तपाईँलाई नै रहोस्, मलाई चाहिँदैन, तर म तपाईँलाई नमर्ने बनाउनको लागि म केही कुरा बताउँदै जान्छु, भन्दै जान्छु। यहाँ तपाईँलाई 7 दिनसम्म तपाईँलाई समय छ, यहाँ त 2 घडीमा मुक्त भएको हाम्रो धर्मशास्त्रमा वर्णन गरेको पाइन्छ। त्यसैले 2 घडीमा त मुक्त हुन्छ भने तपाईँसँग त 7 दिन समय छ, 7 दिनभित्र त तपाईँ अमर बनिसक्नुहुन्छ। म त तपाईँलाई बनाइदिने काम मेरो भयो, तर तपाईँले मागेको कुरा दिनुपर्छ भन्दाखेरि के दिउँ हजुरलाई, म के टक्र्याउँ भन्दाखेरि अरू केही पनि दिनु पर्दैन मलाई, तपाईँको मन मलाई दिनुहोस्, तपाईँको मन मैले नभनिकन तपाईँले मन चलाउन पाउनुहुन्न, मैले तपाईँको लिएँ, मैले मन दिनु हो भने दिएँ, ल मैले मन दिएँ भन्नु परीक्षितले। त्यसै त्यो मन मेरो भयो होइन त, अब हो हजुरको भयो। ल अहिले कथा सुन्नलाई मन चाहिन्छ, मन भएन भने कथा पनि सुन्न पाइँदैन। त्यो मलाई दिएको मन तपाईँलाई मैले राख्न दिएको छु धरोहरको रूपमा, अहिले त्यही मन लाएर तपाईँले कथा सुन्नुहोला, तर मैले नभनिकन मन चलाउन पाउनुहुन्न भनेर भन्नुभयो। त्यति हो माया पनि उहाँले पनि दिन्छु भनेर बाचा बन्धन पनि गर्नुभयो। त्यसपछि शुकदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउन थाल्नुभयो। श्रीमद् भागवतको कथा, जसलाई अमर कथा भनेर भनिन्छ, शिवजीले पार्वतीलाई सुनाउनु भएको कथा हो, अमर कथा जसलाई सुनेपछि अमर होइन्छ, त्यो कथा भागवत बताउँदै बताउँदै जानुभयो। बताइसकेपछि भगवानका चरित्रहरू, लीलाहरू, गुणानुवादहरू सबै बताउँदै बताउँदै जानुभयो। कर्मका बारेमा, निष्काम कर्मका बारेमा, सकाम कर्मका बारेमा, त्यसै गरी भगवानको भक्ति, सगुण भक्ति, निर्गुण भक्तिका बारेमा, ज्ञानको बारेमा, परोक्ष ज्ञान, प्रत्यक्ष ज्ञान, अपरोक्ष ज्ञान, यी सबै ज्ञानको बारेमा बताउँदै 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 जानुभयो। र अनि भक्तिले ओतप्रोत भएका भगवान कृष्णका चरित्रहरू बचपनदेखि लिएर पछिसम्मका कथाहरूमा पूर्ण रूपले बताइदिनु भयो। भक्तिले ओतप्रोत पनि बनाइदिनु भयो। अब ज्ञान सुरु गर्नुभयो। एकादश स्कन्धमा गएर पूर्ण ज्ञानै ज्ञानको भण्डार खोलिदिनु भयो शुकदेव स्वामीले राजा परीक्षितलाई, र ज्ञान सबै कुरा बताइदिनु भयो। कहिले 24 गुरुको माध्यमबाट, कहिले नव योगेश्वरहरूको माध्यमबाट, कहिले आफैले उद्धवलाई भनेको ज्ञानको माध्यमबाट सम्पूर्ण ज्ञानको भण्डार पनि खोलेर राजा परीक्षितलाई सुनाउनु भयो। अब सुन्न बाँकी केही पनि छैन। त्यति गर्दा गर्दै 7 दिन पनि बित्यो। 7 दिन पनि बित्यो। बितिसकेपछि अब राजा परीक्षितको समय यसो हेर्नुभयो, शुकदेवले विचार गर्नुभयो, अब यिनको समय त धेरै बाँकी छैन, अब यिनको समय अब करिब करिब 10 मिनट जति बाँकी छ, त्यसपछि यिनको शरीर यहाँ रहँदैन। यो कुरो राजा परीक्षितलाई थाहा भयो, के शुकदेव स्वामीलाई थाहा भयो। थाहा भएपछि अनि 7 दिन त बितिसक्यो, 7 दिनपछि त तक्षकले टोक्ने श्राप परेको छ नि त। अनि त्यसपछि शुकदेवले के विचार गर्नु भन्दाखेरि अब 10 मिनट जति मैले यिनलाई त्यो ब्राह्मी स्थितिमा त्यो ब्रह्मचिन्तन गरेर त्यो परब्रह्म परमात्मा यिनको चित्तलाई लगेर मैले राखिदिएँ भने यिनी ब्रह्मस्वरूप हुनेछन्, उनी अमर हुनेछन् भन्ने विचार गरेर उहाँले सुरु गर्नुभयो। उहाँले सुरु गर्नुभयो। यो द्वादश स्कन्धको 5औं अध्यायभित्र पर्दछ। उहाँले भन्नुहुन्छ, श्री शुक उवाच अत्रानुवर्णते भिक्षं विश्वात्मा भगवान हरि यस्य प्रसादजो ब्रह्मा रुद्र क्रोध समुद्भव। हे महाराज परीक्षित, अब तपाईँले अरू केही कुरा सम्झिनु पर्दैन, एउटा मात्र कुरा सम्झे हुन्छ। मैले आज तपाईँलाई 7 दिनसम्म के बताएँ भने विश्वात्मा भगवान हरि सिवाय यहाँ केही पनि छैन, सारा संसार हरिमय छ, हरि बाहेक यहाँ केही पनि छैन, सबै भगवान बाहेक केही पनि छैन। तपाईँ पनि त्यही हरि नै हुनुहुन्छ। तपाईँको शरीरभित्र हरि, तपाईँको शरीर बाहिर हरि, तपाईँको शरीरभरि बसेको पनि हरि, बाहिर दृश्य रूपमा देखेको पनि हरि, सम्पूर्ण चराचर जगतमा भगवान हरि सिवाय केही पनि छैन। त्यसैलाई अद्वैतवादीहरूले त्यसलाई ब्रह्म भन्छन्, भक्तहरूले त्यसलाई हरि भन्छन्, भगवान भन्छन्, योगीहरूले उपासकहरूले त्यसैलाई परमात्मा भनेर भन्छन्। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते वदन्ति तत्तत्त्वविद तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। यसैले भगवान भन्नु, हरि भन्नु, परमात्मा भन्नु एउटै वस्तुको नाम हो। तपाईँ त्यही हरि सिवाय यहाँ के पनि छैन भन्ने यस्तो भावना गरेर बसिरहनु। सर्वत्र व्याप्त भएको चेतन स्वरूप भएको सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप भएको त्यो भगवान हरि सर्वत्र हुनुहुन्छ भन्ने यस्तो मनमा धारणा गरेर बनाइराख्नुहोस् तपाईँले। अब मैले योदेखि बाहेक तपाईँलाई अरू केही सुनाएको छैन, अरू यो चाहिँ कुरो तपाईँले मनमा लिइरहनुहोस्। आज 7 दिनसम्म मैले सुनाएको यति हो, अरू केही विचार गर्नु पर्दैन, तपाईँले नगर्नुहोस् भनेर भन्नुभएको थियो। शुकदेवले यसरी बताउनु भयो। अब राजा परीक्षितको विचार हेर्नुहोस्। अब हामी पनि त्यही राजा परीक्षित जस्तै छौँ। राजा परीक्षितको मनमा चाहिँ के आयो, अहिलेसम्म त मन चलाएका थिएनन्। शुकदेवले जे जे भने सुन्दै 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 गएको थियो, श्रवण भयो, मनन पनि हुँदै हुँदै गइरहेछ, निधिध्यासन पनि गर्दै गइरहेका, सँगसँगै गरेकै छन्। तर यहाँनिर सातौँ दिनमा आइसकेपछि मैले 7 दिनमा मैले तपाईँलाई यही एउटा मात्रै कुरा सुनाएको छु, यो हरि सिवाय के पनि छैन। यस्य प्रसादजो ब्रह्मा रुद्र क्रोध समुद्भव, एउटै हरिको प्रसाद लीलाबाट ब्रह्मा उत्पन्न हुनुहुन्छ र संसारको सृष्टि गर्नुहुन्छ। त्यही हरिको क्रोध लीलाबाट भगवान रुद्रको उत्पत्ति हुन्छ, क्रोध लीलाबाट रुद्र उत्पन्न हुन्छ र संसारको संहार पनि गर्नुहुन्छ। भगवान हरि आफै विष्णु भएर पालन गर्नुहुन्छ। हरि सिवाय यहाँ केही पनि छैन, यस्तो भावना गर्नुहोस् भन्या हुनाले 7 दिनमा यही कुरो एउटा मात्रै कुरो भनेको छु भन्या हुनाले 7 दिन भन्ने शब्द कानमा पर्यो। 7 दिनमा भित्र उनलाई भित्र मनमा के आयो भने 7 दिनमा त मलाई मर्ने श्राप परेको छ, अब त 7 दिन त बिति पो सकेछ, अहिलेसम्म दिनगन्ती पनि थाहा थिएन, 7 दिन पो बितिसकेछ त ल उसेस तक्षक आउँछ, अब मलाई टोक्छ, अब टोकेपछि म मर्छु अब भन्ने पो भयो। हेर्नुहोस् त, शुकदेव भन्नुहुन्छ तपाईँ हरि स्वरूप हुनुहुन्छ, हरि सिवाय के पनि छैन, त्यही हरि तपाईँ हो, संसारमा हरि बाहेक के पनि छैन भनेर शुकदेव बताउनुहुन्छ। त्यही हरि भएर बस्नुपर्ने थियो, त्यही भगवान मय भएर बस्नुपर्ने थियो, त्यही ब्रह्ममय भएर बस्नुपर्ने थियो। तर 7 दिनपछि तसैले टोक्छ मलाई, म मर्छु भन्ने यस्तो भावना आयो, मन चल्यो। अब मन चलेपछि यस्तो भावना आयो। शुकदेव स्वामी के हुन्थ्यो थाहा पाइहाल्नुभयो यो कुरा। तम सर्वभूत हृदयम मुनिमानतोस्मि। शुकदेव कस्तो हुनुहुन्थ्यो नि भन्दाखेरि सबैको मनको कुरा थाहा पाउने, सबैको मनभित्रको चेतन स्वरूप त्यही आत्मा स्वरूप भइसक्नु भएको थियो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् तम सर्वभूत हृदयं मुनिमानतोस्मि। तम सर्वभूत हृदयं, सम्पूर्ण प्राणीभित्रको हृदयभित्र रहेका ती शुकदेव त्यस्तो भइसक्नु भएको थियो। सम्पूर्ण प्राणीभित्र परीक्षित पनि परे, त परीक्षितभित्रको हृदयको जो चेतन तत्त्व आत्माको रूपमा शुकदेव हुनुहुन्थ्यो। उनको मनले म मर्छु, आज 7 दिन भएछ, तक्षक आउँछ, म मर्छु भनेको कुरा, चिताएको कुरा थाहा पाउनुभयो। त्यहीँ बसेर थाहा पाउनुभयो। साक्षी रूपमा हुनुहुन्थ्यो शुकदेव, आफै थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै उहाँले के भन्नुभयो, त्वं तु राजन् मरिष्येति पशु बुद्धिमिमां जहि न जात प्रागभूतोऽद्य देहवत्त्वं न नंक्षसि। हे महाराज परीक्षित, तपाईँको बुद्धि त कस्तो रहेछ भने पशुको जस्तै बुद्धि रहेछ महाराज। किन भन्दाखेरि पशुले मात्रै हो म शरीर भनेर मान्ने, शरीर भनेर आफूलाई पशुले मान्छ। शरीर भएपछि यसको जन्म हुन्छ, जन्मेपछि यो बुढो पनि हुन्छ, यसलाई रोग पनि लाग्छ र यसको मृत्यु पनि हुन्छ। तपाईँले पनि आफूलाई शरीर भनेर मान्नुभयो। म भन्छु तपाईँलाई ब्रह्मस्वरूप हरि स्वरूप हुनुहुन्छ भनेर बताइरहेको छु। तपाईँ भन्नुहुन्छ आफूलाई शरीर भनेर, यो कहाँबाट आयो पशुबुद्धि? यो पशुबुद्धिलाई तपाईँले अहिले त्यागिहाल्नुहोस्। तम तु राजन मरिष्येति, मर्छु भन्ने बुद्धि, पशुबुद्धि मिमाम जहि, यो पशुबुद्धिलाई तपाईँले छोडिहाल्नुहोस्। न जात प्रागभूतोद्य देहवत्वं न नंक्षसि। तपाईँ पहिला पनि जन्मिनु भएको थिएन, अहिले पनि जन्मिनु भएको छैन र पछि पनि तपाईँको जन्म हुँदैन, किनकि तपाईँ त आत्मा स्वरूप हो, आत्माको जन्म हुँदैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर नाश हुँदाखेरि पनि आत्माको नाश कहिले हुँदैन। न जायते म्रियते वा कदाचिन्, जन्म पनि छैन, मृत्यु पनि छैन आत्माको। नैनं छिन्दन्ति शस्त्राणि, शस्त्र अस्त्रले काट्न खोज्दा पनि यो आत्मालाई काट्न सक्दैन कसैले। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। आत्मालाई कसैले के गर्न सक्दैन। हे महाराज, तपाईँ त्यही आत्मा हुनुहुन्छ, तपाईँको मृत्यु कसरी हुने, जन्मेकै छैन भने कसरी मृत्यु हुने भनेर भन्दै भन्दै गइसकेपछि अनि उहाँले बुझ्दै बुझ्दै पनि जानुभयो बल्ल बल्ल। त्यसैदेखि यहाँभित्र यो चेतना म शरीर भनेर मानेको थिएँ, मेरो मृत्यु हुन्छ भनेको थिएँ, तपाईँले उहाँले भन्नुभयो, मनमा नै भन्नुभयो उहाँले। तब शुकदेवले भन्नुभएको छ मलाई हरि भनेर ब्रह्म भनेर मान्नुभएको छ, म ब्रह्म कसरी हुन्छु त? त्यसो भए म त शरीर भनेर मानिरहेको छु मैले त, म ब्रह्म कसरी हुन्छु? यो प्रश्न आयो। प्रश्न भन्न पनि भ्याउनु भएन, भित्र बसेर शुकदेवले थाहा पाइरहनु भएको छ। शुकदेव त अन्तर्यामी हुनुहुन्छ, थाहा पाइहाल्नु भएको छ। उहाँले भन्नुभयो, एउटा दृष्टान्त पनि राम्रो दृष्टान्त दिनुभयो उहाँले, तपाईँ हामीले सुनेकै दृष्टान्त दिनुभयो। घटे भिन्ने यथाकाश आकाशस्य यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। मनः सृजति वै देहान् गुणान् कर्माणि चात्मन तन्मन सृज्यते माया ततो जीवस्य संस्थितिः। स्नेहाधिष्ठानवर्तग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वम् एवं देहकृतो भव। रज सत्व तमो वृत्त्या जायते थ विनश्यते। यहाँ शुकदेव भन्दै हुनुहुन्छ कि जसरी उदाहरण दिनुहुन्छ, घटे भिन्ने यथाकाश आकाशस्य यथा पुरा, एउटा अगाडि घैँटो रहेको छ, एउटामा बाहिर एउटा ठुलो आकाश छ, महाकाश भनिन्छ, घैँटोभित्रको आकाशलाई घटाकाश भनिन्छ। महाकाश ठुलो छ, घटाकाश सानो छ, थोरै अटाउँछ, महाकाशमा धेरै अटाउँछ। दुईटा देखियो व्यवहारमा, दुईटा देखियो, नाम पनि दुईटा, रूप पनि दुईटा। नाम एउटाको महाकाश, एउटाको घटाकाश, नाम पनि फरक हो। रूप नि रूप पनि ठुलो, एउटा ठुलो छ, एउटा सानो घैँटोभरिको मात्रै छ घटाकाश। आकाश भनेको खाली ठाउँ त्यत्रो छ। जसरी त्यसै गरी घैँटो फुटाएपछि नि, घैँटो प्याट्ट फुटाइदियो भनेदेखि घटाकाश भन्ने नाम पनि हराउँछ, घटाकाशको आकार रूप पनि हराउँछ। अब त्यो नाशपछि कहाँ जान्छ त भन्दाखेरि महाकाशमा गएर मिल्दछ, महाकाशमा गएर मिल्दछ भन्यो अहिलेलाई।
मिल्दछ भने गएर मिल्यो भनिन्छ। कहाँ गएर मिल्यो, कहाँनिर मिल्यो, माझमा मिल्यो कि छेउमा मिल्यो कि कहाँ मिल्यो, कुरो त्यो आउँछ फेरि। यसमा घटाकाश महाकाशमा गएर मिल्यो भनिन्छ। काहीँ मिल्या ओर्या छैन, महाकाश छिरेको थियो, घैँटो रूपी उपाधिले गर्दाखेरि घटाकाश भन्ने नाम भएको थियो, अनि रूप पनि सानो भएको थियो। उपाधि फुट्यो, उपाधि फुट्ने बित्तिकै अब त्यो घटाकाश भन्ने नाम पनि छैन, रूप पनि छैन, महाकाशको महाकाशै भयो, महाकाशै हुन्छ। जसरी त्यसै गरी हे महाराज परीक्षित, तपाईँको अन्तःकरण रूपी उपाधि खडा भएको हुनाले तपाईँ जीव भावमा आउनुभएको हो। अनि जीव भावमा आइसकेपछि तपाईँलाई शरीर प्राप्त भएको हो, थुल शरीर। थुल शरीर प्राप्त भएको हुनाले यही थुल शरीरलाई तक्षकले टोकेर मर्छु भन्ने तपाईँलाई भएको हो। उपाधि फालिदिएको खण्डमा तपाईँले त्यो आफ्नो उपाधि खडा फालिदिनु हो। यो उपाधि म होइन, फाल्नुको अर्थ यो उपाधि चाहिँ म होइन भनेर उपाधिलाई त्यागिदिनु भयो भनेदेखि उपाधि त्याग्ने बित्तिकै व्यापक भएको ब्रह्मतत्व बाहिर पनि सर्वत्र व्याप्त छ, तपाईँ भित्र पनि चेतन रूपले भित्र बसिरहेकै छ। उपाधि हट्ने बित्तिकै त्यसको नाम पनि भिन्दै हुँदैन, रूप पनि भिन्दै हुँदैन। भित्र पनि चेतन आत्मा, बाहिर व्यापक पनि चेतन आत्मा, भित्र पनि त्यही ब्रह्म, त्यही आत्माको नाम ब्रह्म हो र बाहिर पनि सर्वत्र ब्रह्म नै हो। अनि वेदले यसलाई स्ट्याम्प लगाएर हो हो है यो भनेको कुरा ठिक हो भनेर वेदले प्रमाणित गरे। अथवा वेदको महावाक्यले नै भने, महावाक्यले नै भने के भने, अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो, यो आत्मा ब्रह्म हो, अर्को होइन भनेर वेदले नै टुङ्गो लगाइदिए। भनेपछि त आत्मा त ब्रह्म रहेछ, अब म त शरीर होइन आत्मा हुँ, अनि म चाहिँ ब्रह्म नै रहेछु भन्ने यस्तो हामीलाई बोध हुन्छ। अब भिन्नता छैन, अब मर्नु परेन, आत्माको मृत्यु हुँदैन, शरीरको मृत्यु होला, शरीर जन्मेला बढ्ला मृत्यु होला, हामी शरीर होइन, हामी आत्मा भएपछि हामीलाई के को चिन्ता, के को पीर, हाम्रो जन्म छैन, हाम्रो मृत्यु छैन भनेर यस्तो विचार गर्नुपर्छ। त्यसैले यहाँ पनि पुरुषोत्तम महात्मा जो पुरुषोत्तम भनेर बताइरहेको छ, पुरुषोत्तम भनेको को हो? त्यसो भए अलिकति यसको बारेमा सुनिहालौँ। पुरुषोत्तम महात्मा कथा त सुन्दै जान्छौँ, पुरुषोत्तम भनेको को हो? द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँ हाम्रो शरीरभित्र अहिले एउटा दुईटा पुरुष भएर बसिरहेका छन्, एउटा क्षर र एउटा अक्षर, क्षर पुरुष र अक्षर पुरुष भएर बसिरहेका छन्। क्षर सर्वाणि भूतानि, क्षर भनेको सम्पूर्ण प्राणीहरू हुन्, शरीरधारी प्राणीहरू हुन्, शरीर भएका हुन्, यसलाई चाहिँ क्षर नाश हुन्छ, यो चाहिँ एउटा यो नाश हुँदो रहेछ। यो चाहिँ अर्को चाहिँ नाश नहुने अर्को भित्र सूक्ष्म शरीर छ, फेरि त्यो नाश हुँदैन, त्यो अक्षर भन्छ त्यसलाई है, याद गर्नलाई अक्षर भनिन्छ। ब्रह्म नठान्नुहोस् यतिखेर अहिले तुरुन्तै, अक्षर भने चाहिँ नाश नहुने भनेपछि त सूक्ष्म शरीर पनि नाश हुँदैन त। त्यसो भए भन्दाखेरि जबसम्म ब्रह्मज्ञान हुँदैन तबसम्म यसको नाश हुँदैन। अनि ब्रह्मज्ञान भएपछि नि त्यो ब्रह्म हुन्छ, त्यो ब्रह्म हुन्छ फेरि। त्यस कारणले याद गर्नुला। त्यसैले यहाँ दुईटा शरीर हामीभित्र दुईटा चाहिँ छ बसिरहेको छ, एउटा क्षर र एउटा अक्षर, यो दुईटा रूपले बसिरहेको छ। क्षर भनेको यो शरीर बाहिरको थुलो शरीर लिएर भन्छ, यो नाश हुन्छ। अक्षर भनेको भित्र बस्ने सूक्ष्म शरीर, यो आउँदाखेरि पनि के के लिएर आएको थियो हामीले देखेका थिएनौँ, आएको थियो, यहाँभित्र प्रवेश गर्यो। यहाँबाट जाने बेलामा पनि यो खुरुक्क जान्छ, के के लान्छ थाहा छैन, लिएर चाहिँ जान्छ। जसरी काहीँ एउटा फुल फुलिरहेछ भने त्यहाँको मिठो बास्ना आएको छ भनेदेखि त्यो मिठो सुगन्धलाई इन्द्रकमल फुल आदिको छलाई त्यसले चाहिँ वायुले हावाले सट्ट उडाएर बास्नालाई लिएर जान्छ। हावा आएको पनि देखिँदैन, हावा देखिँदैन नि त, हावा पनि देखिँदैन, अनि फुलको बास्ना पनि देखिँदैन, तर लिएर गइहाल्छ। नदेख्दा नदेख्दै पनि फुलको बास्नालाई जसरी लिएर जान्छ, त्यसै गरी सूक्ष्म शरीर पनि देखिँदैन, देखिँदैन सूक्ष्म शरीर, याद गर्नुहोस् है, सूक्ष्म शरीर पनि देखिँदैन। अनि सूक्ष्म शरीरले लिएर गएको चिज पनि देखिँदैन, के लैजान्छ त्यसले? यहाँ जीवनभरि बसेर राम्रो काम गरेको छ भने त्यो राम्रो काम गरेको पुण्य, नराम्रो काम गरेको छ भनेदेखि त्यो नराम्रो काम गरेको पाप, पुण्य र पापको त्यो भारी बोकेर लैजान्छ त्यसले, सूक्ष्म शरीरले लिएर जान्छ। अब देख्नै देखिँदैन, लिएर गयो, सूक्ष्म शरीर लिएर गयो।
त्यो नाश हुँदैन। समय बित्दै गएपछि उसको वासना अनुसार के भोग्न इच्छा भएको छ, अन्तिम अवस्थामा जाने बेलामा यो थुलो शरीरलाई त्यागेर जाने बेला उसले जे सम्झेको छ त्यो सम्झेर त्यो प्राप्त नहुन्जेलसम्म घुमिरहन्छ, घुमिरहन्छ, घुमिरहन्छ। प्राप्त भएपछि बल्ल यो जन्म थुल शरीरमा जन्म लिन आइपुग्छ। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। अन्तिम अवस्थामा जे सम्झेर उसले शरीर त्याग गरेको छ सूक्ष्म शरीरले, अनि त्यही वासना बोकेर गएको हुनाले त्यही वासना भोग्नको लागि फेरि आफूले गरेका कर्मका शुभ र अशुभ कर्मका पाप र पुण्य लिएर फेरि आउँछ। त्यो सूक्ष्म शरीर फेरि यहाँ जन्मिन्छ अनि भोग्छ भोग्छ भोग्छ, प्रारब्ध समाप्त हुन्छ, फेरि जान्छ यहाँबाट, फेरि अर्को सामल बोकेर जान्छ, फेरि वासना अनुसार अर्कोपल्ट फेरि आउँछ। बारम्बार आउने जाने, पुनरपि जननम पुनरपि मरणम, बारम्बार आइरहन्छ गइरहन्छ आइरहन्छ गइरहन्छ। यो सूक्ष्म शरीर मर्दैन। हेर्नुहोस्, यसलाई अक्षर पुरुष भनिन्छ। क्षर पुरुष भनेको मर्नेवाला शरीर, अक्षर पुरुष भनेको त्यो नमर्ने, ब्रह्मज्ञान नभइकन नमर्ने भएको हुनाले अक्षर भनेको त्यो हो, ब्रह्म होइन। त्यो अक्षर भने अविनाशी हो, नाश नहुने। ब्रह्मज्ञान नभइकन नाशै हुँदैन, त्यसको अविनाशी नै छ त्यो पनि। भने अब पुरुषोत्तम भनेको के हो त भन्दाखेरि त्यो सूक्ष्म शरीरलाई पनि जसले चलायमान बनाइरहेको छ, उसका क्रियाकलापहरूलाई जसले सत्ता दिइरहेको छ, जुन चेतन सत्ताले सत्ता दिइरहेको त्यो पनि जड हो। सूक्ष्म शरीर पनि जडै हो, त्यसले पनि चेतनको सत्ता पाएन भने त्यो पनि चलायमान हुन सक्दैन। त्यसैले त्यसलाई शक्ति प्रदान गर्ने अर्को चेतन तत्त्व छ। त्यो चेतन तत्त्वको नाम हो पुरुषोत्तम। त्यो चेतन तत्त्वको नाम पुरुषोत्तम हो। त्यो कहाँ छ? सर्वत्र छ। तपाईँ हाम्रो अन्तःकरणमा बसिरहेको छ, अहिले पनि बसिरहेकै छ। त्यही पुरुषोत्तम तपाईँ हामी हो। हाम्रो शरीरभित्र त्यो चेतन तत्त्व, त्यो ब्रह्म तत्त्व, जसलाई हामी ब्रह्म तत्त्व भन्दछौँ, त्यो ब्रह्म तत्त्व मजासँग बसिरहेको छ। त्यसले संसारको सृष्टि गरिरहन्छ। तमादि मध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। शिवजी भनेको त्यही तत्त्व नै हो। कस्तो छ त भन्दाखेरि आदि मध्य र अन्त्यले रहित भएको छैन। त्यो शिवतत्त्वको, त्यो ब्रह्मतत्त्वको आदि कहाँदेखि सुरु हो त्यो पनि छैन, मध्य कहाँ हो त्यो पनि छैन, अन्त्य कहिलेसम्म हो त्यो पनि थाहा छैन कसैलाई पनि। तमादि मध्यान्त विहीन मेकम, एउटा मात्र छ, धेरै तत्त्व छैन त्यो ब्रह्मतत्त्व। विभुम व्यापक स्वरूप छ त्यो, फेरि त्यस्तो स्वरूप हो यो। अनि कस्तो अद्भुत रूप छ उसको, अद्भुत उसको यस्तो हो भनेर बताउन सकिनेवाला छैन। नसकेपछि त्यो परमात्मालाई जान्नु पर्यो भनेदेखि शिव रूपले जान्नु पर्छ। उमा सहायम, उमा सहित भएको शिवजीको ध्यान गर्नु त्यही ब्रह्मतत्त्व हो। उमा सहायम परमेश्वरम प्रभुम, उमा सहित भएर कस्तो हुन्छ भन्दाखेरि उहाँको तिनवटा नेत्र भएको त्रिलोचनम नीलकण्ठम प्रशान्तम, तिनवटा नेत्र भएका अनि घाँटी निलो स्वरूप वर्ण भएका, निलो भएका, शान्त स्वरूप भएका, उमाले सहित भएका शिवजी। यति हो शिवजीको ध्यान गर्ने भनेको, योभन्दा बढी लामो गर्नु पर्दैन। उपनिषदमा दिएको मन्त्र हो यो। यस्तो शिवको तत्त्वको ध्यान गर्नुपर्छ, विचार गर्नुपर्छ, अरू पनि पर्दैन। जहाँ शिवजीको ध्यान गर्न जान्छ त्यही भनेर ध्यान गर्ने हो हामीले पनि। यस्तो विचार गरेको खण्डमा शिवतत्त्वभित्रै, ब्रह्मतत्त्वभित्रै, हामीभित्रै बसिरहेको छ। त्यही पुरुषोत्तम तत्त्व हो। त्यही पुरुषोत्तमलाई प्राप्त गर्छौँ हामी। त्यो पुरुषोत्तम तत्त्वलाई हामीले सुन्दै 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 आज भोलि गर्दै गर्दै बल्ल हामीले बुझ्दछौँ यसलाई। होइन भनेदेखि यहीँभित्र भए पनि बुझ्दैनौँ हामीले। छन त यहीँभित्र छ भए पनि यदि सुनेर त्यसलाई हामीले पत्याएनौँ भने, विश्वास गरेनौँ भने, मानेनौँ भने, सुन्यौँ सुनेर गएपछि सक्यो, मानेनौँ भने काम छैन, फेरि जस्ताको तस्तै हुन्छ। फेरि यो आज सुन्यो, हामीले सुनेका कुराहरू मानेको भए, पत्याएर मानेको, ढुक्क भएर यही हुँ म भनेर ढुक्क भएर मानेको भए हामीलाई पहिल्यै ब्रह्मतत्त्व प्राप्त थियो। ब्रह्म कहीँबाट आउने चिज होइन, पुरुषोत्तम तत्त्व बाहिरबाट आउने चिज होइन। तपाईँभित्रको चेतन सत्ता हो, तपाईँको वास्तविक स्वरूप हो। सर्वत्र व्याप्त भएको चेतन आइरहेको छ यहाँ। तपाईँलाई तपाईको प्रारब्ध थियो बाँकी, त्यो प्रारब्ध भोग्नको लागि भनेर भित्र बसेर प्रारब्ध भोगाइरहेको छ। त्यो यहीँ भित्र बसेर तपाईँ हामीलाई प्रारब्ध भोगाइरहेको छ। ईश्वर सर्वभूतानां हृद्देशेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। यन्त्र फिट गराए जस्तो तपाईँलाई फिट गरिदिएछ, मजासँग घुमिरहन्छौँ हामी। कहिले यो चाहियो, कहिले ऊ चाहियो, कहिले उहाँ जानु पर्यो, कहिले त्यहाँ जानु पर्यो, कहिले यो खाने, कहिले त्यो खाने, कहिले यो लाउने, कहिले त्यो लाउने, कहिले कसलाई बोलाउने, कहिले कसैसँग जाने, यसरी घुमाइरहेको छ। भित्रै बसेर प्रारब्धलाई घुमाइरहेको छ उसले यसरी। त्यो तत्त्व भनेको भित्र बसिरहेको चेतन तत्त्व हो। त्यही पुरुषोत्तम तत्त्व भनेको म हुँ भन्ने यो निश्चय गर्नुपर्छ हामीले। अन्त कहीँबाट खोज्नु पर्दैन, यही तत्त्व हो भनेर विचार गरौँ। आज समय पनि भयो, बाँकी फेरि प्रसङ्ग भोलि पनि गरौँला। र अलिकति यहाँ एउटा इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वरार्थे सुतागमने शुकदेवाख्याने प्रथमोऽध्याय। अलिकति पुष्पाञ्जलि लिउँ फेरि अन्तिममा। ल, कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। यो पुष्पाञ्जलि नै हो। कृष्ण माधवं हरि बालमुकुन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुष्पाञ्जलि लिउँ अलिकति छ यहाँ। सधैँ कथा सकिएपछि पढिने पुष्पाञ्जलि भनेर दिएको छ, मैले त्यो पढेर सुनाएँ है। ल, उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नली निदल नद लनी भेक्षणं कृष्णं। यता अलिकति फरक भेक्षं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्तिर्यमुना कुलकदम्बमूलवर्ते नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। ॐ तस्य श्रीकृष्णार्पणमस्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानितानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ पुरुषोत्तम प्राण पुरुषोत्तमाय नमः। ॐ पुरुषोत्तम भगवान् देवता राधा सहित ॐ पुरुषोत्तमाय नमः। यहाँ प्रसाद पनि छ, लिएर जाउँ है, ट्याक ट्याक जति जति पुग्छ त्यति लिएर जाउँ है। अब अलिअलि पार्दै जाने। अब
पुरुषोत्तम भगवान जय। नारायण भनेदेखि उतै हुन्छ, सजिलो शरणागत प्रभु जय होस् पुरुषोत्तम भगवान।
उतै हुन्छ होला।
नारायणाय नमः।
कृष्ण गोविन्द हरे मुरारे।
तपाईँहरूले नि यो मालपोत चढाउने इच्छा छ भने पाउनुहुन्छ है सधैँभरि। चलन छ सबैले पालो पालो गरेर सबै ल्याउँदा पनि हुन्छ, कहिलेकाहीँ कहिले कसैले कहिले कसैले। भगवान्लाई पाइयो नि त भोग लगाउन आफ्नो हातले। नारायण
हजुरको आज
ठिक छ ल। नारायण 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 नारायण।
होइन, ठिक छ, ठिक छ।
धेरै सत्य बाँकी नै रहेछ अझै।
हजुर।
नारायण नारायण। प्रसाद लिन आउनुहोस् है, प्रसाद नलिकन नजानुहोस्। खै बाबा हिँड्नुभयो क्या हो?
खै के भन्दै हो?
प्रसाद लिएर जानुहोस् है, प्रसाद लिएर जानुहोस्, प्रसाद लिएर जानु। अलिकति छ यहाँ लिनु। हो ल। सबैले पायो त प्रसाद त्यहाँ? ए अलि अलि धेरै धेरै दिए हुन्छ नि।
प्रसाद पाइसक्यो सबैले लिइसक्यो।
ए ल
मैले लिएँ।
लिउँला म लिउँला।
पानी किचनमा छ दिजु, यहाँको छैन। होइन।
ए यो पनि के रहेछ पालो।
हेमन्तको कोठाबाट के के लिएर आएको?